भक्तवत्सल भगवानको। नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, हे नारद, पुरुषोत्तम भगवानको महिमा त म बताएर बताउन सक्दिनँ, पुरुषोत्तम मासको महिमा बताएर बताइ सक्दिनँ, कति बताउँ म तिमीलाई। यो महिनामा गरेको दीपको प्रभावका वर्णन मैले गरिसकेँ, यो महिना गरेको स्नानको प्रभाव मैले तिमीलाई बताइसकेँ कति हुन्छ, यो महिना लिएको व्रतको प्रभाव कति हुन्छ मैले सबै तिमीलाई बताइसकेँ, बताएर बताइसक्नु छैन। यो महिनामा गरेको व्रत पुण्य भनेको सबैभन्दा सर्वश्रेष्ठ हुन्छ। एकै रात एकै दिन मात्रै पनि स्नान गरेको छ अथवा पानी नभएको अवस्था पऱ्यो, कहीँ भड्किएको छ भने त्यस्तो पनि हुनसक्छ नि त। भने त्यस्तो बेलामा एकै दिन मात्रै स्नान गरेर पुरुषोत्तम भगवानको आराधना गरेको छ अथवा झुकेर स्नानै मात्रै गरेको छ भने पनि त्यसको फल पनि अत्यन्त ठुलो फल हुन्छ। अब एउटा बाँदरले झुकेर 5 रात्रिसम्म यसो स्नान गर्न पुगेको थियो र उसको पनि कल्याण भएको थियो भनेर बताइसक्ने बित्तिकै नारदजीले भन्नुभयो, त्यो बाँदर को थियो, कसरी स्नान गर्न पुग्यो, त्यो प्रसङ्ग सुन्न पाउन प्रभु। त्यतिखेर नारायण भगवान भन्नुहुन्छ नारदजीलाई, एउटा बाँदरले 3 रात, विशेषतः 3 रात उसले स्नान गरेको थियो, जम्मा 5 रात्रिसम्म गुहामा बस्न पुगेको थियो, तर विशेषतः 3 रात्रि स्नान गरेको थियो। त्यसका प्रभावले उसको पाप नाश भएको थियो, तुरुन्तै नाश भएको थियो। सुन, म तिमीलाई एउटा कथा सुनाउँदछु। एकजना कदरिया नाम गरेका अत्यन्त लोभी थिए, लोभी व्यक्ति थिए। ती कस्ता थिए भन्दा केरल देशमा बसेका, ज्यादै लोभी अनि धन सङ्कलन गर्न चाहिँ जान्ने तर कर्म राम्रो नगर्ने, बडा कुकर्मी थिए। कश्चित केरल देशीयो द्विज परम लोलुप, लोलुप ज्यादै लोभी, परम लोलुप, नित्यम धन चय दक्ष सरघेव धनप्रिय, धनलाई चाहिँ ज्यादै प्यारो गर्ने अनि धन सञ्चय गर्न पनि जानेका। तर कस्ता थिए भन्दा लोभी, कसैलाई नदिने, घरका परिवारलाई पनि यसो मिठो खाउन भन्दा मिठो खाना पनि नदिने, राम्रो वस्त्र लाउन वस्त्र सबै च्यातेर गइसक्यो भन्दा वस्त्र लाउन पनि नदिने, ए हुँदैन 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 भन्ने, जे छ त्यही खाओ भन्ने, कहिल्यै मिठो खाना पनि दिएनन्, राम्रो लाउन पनि दिएनन्। सम्पत्ति चाहिँ कति हो कति परलै धेरै सम्पत्ति रहेछ, कहिल्यै मठ मन्दिरमा पनि आउँदा रहेछन्, यस्तै मठ मन्दिर रहेछ कि कहिल्यै मठ मन्दिरमा जाँदा रहेछन्। किन भन्दा त्यहाँ गए पछाडि मठमा मन्दिरमा गएर चाहिँ यसो राजा सर्वेश्वर अथवा भोले बाबालाई यसो आना सुकी चढाउनुपर्छ, अलिकति 1 रुपियाँ भए पनि खेर जान्छ भन्दा रहेछन् र मठ मन्दिरमा आउँदा रहेछन्। हेर्नुहोस् त्यस्ता कहिले जीवनमा कहिले पूजापाठ गरेनन्, कहीँ पुराण सुन्न पनि गएनन्, यसो ठुली गर्नुपर्छ, यसो फुल चढाउनुपर्छ, कता द्रव्य चढाउन थाल्नुपर्छ, यहाँ अप्ठ्यारो हुन्छ जानु हुँदैन भन्ने कहिल्यै पुराण सुन्न पनि गएनन्, कहीँ मठ मन्दिर पनि गएनन्, तीर्थव्रत पनि गएनन्, कहीँ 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 गएनन्, बडा लोभी। एक दिन गाउँलेले भनेछन्, होइन हौ कदरिया, तिमी बडा लोभी छौ, तिमी ब्राह्मण पनि हो, अलिकति लोभी छौ, धन सम्पत्ति कति हो कति छ, तर तिमी तीर्थव्रत पनि गर्दैनौ, राम्रो काम पनि गरेका छैनौ, परोपकार पनि गरेका छैनौ, हिँड हामी तीर्थ जाँदैछौँ, हामीसँगै घुम्न हिँड, तीर्थ हिँड, अब तीर्थयात्रा गर्न तयार हो। ए तीर्थयात्रा गर्न त जाने नि, ट्रेनको भाडा रेलको भाडा तिमीहरूले हालिदिन्छौ, टिकट तिमीहरूले काटिदिन्छौ। त्यति बेला गाउँलेले भने, राम राम राम, कति लोभ गरेका हौ, गाउँमा सबैभन्दा बढी सम्पत्ति त तिम्रै छ त, ज्यादै धनी। के गर्दा छन् भन्दा अब खाल्टो खन्ने, राख्ने, तालचा लाउने, बाक्सामा तालचा लाउने, राख्ने, 1 रुपियाँ खर्च नगर्ने, सम्पत्ति कति हो कति, परोपकारको काममा पनि नलाउने, कहिल्यै मठ मन्दिरमा यसो 2-4 पैसा यसो सहयोग गरौँ भन्दा पनि नगर्ने, यसो पुराण लगाउँ पुराणमा सरसहयोग गरौँ भन्दा पनि नगर्ने, केही पनि नगर्ने, बडा लोभी, अब पुराण सुन्नै नजाने, मन्दिरमा ढोग्नै नजाने। अब त्यस्ताले अब कता जान सक्छन् तीर्थयात्रा? गाउँलेले भने हिँड तीर्थयात्रा पर्दैन, अब पैसा लाग्दैन तिमीलाई, तिमीहरूले हालिदिन्छौ? होइन, हाल्दिन त होइन, हामी हिँड्दै हिँड्दै तीर्थयात्रा गर्छौँ, लु हिँड, गाडी सवारी नचढिकन तीर्थयात्रा गर्ने हो। ए त्यसो भएदेखि त भइहाल्छ नि, लु म जान्छु, अब कहिलेदेखि जाने भन्दाखेरि भोलिदेखि नै जाने हो, लु तयारी, ल ठिक छ। त्यसो भए बाटा गएर सम्झिन्छ, होइन हौ, घरमा श्रीमतीले पनि काहीँ लग्दैनौ तिमी, कति लोभी छौ भन्छन्, उनलाई पनि लिएर जानु पर्यो यसपालि चाहिँ तीर्थयात्रा। छोराछोरी पनि घुम्न जाउँ न बाबा भन्दै कहिले काहीँ लगिन, अब यतिखेरै रहेछ लाने बेला, अब हामी हिँड्दै हिँड्दै जाँदा भइहाल्दो रहेछ, पैसा लाग्ने रहेछ।
श्रीमतीलाई पनि लानु पर्यो, छोराछोरीलाई पनि लिएर जानु पर्यो भनेर बाटा सम्झिँदै सम्झिँदै गयो। एकछिन पछाडि विचार गरे, ओहो ठिक छ, अब लान त लगाउँला, भाडा पो लाग्दैन त, बाटा किनेर खानु पर्यो भने त बर्बाद छ, पैसा त धेरै जान्छ। अनि बाबा माला किनिदिन्न भन्लान्, अनि यो प्रसाद लानुपर्छ भन्लान्, के भन्लान्, फलफुल किन्न खोज्लान्, के गर्लान्, मेरो पैसा त बर्बाद हुन्छ, सबै नष्ट हुन्छ, हुँदैन हुँदैन हुँदैन, श्रीमती छोराछोरीलाई त मैले लानै हुँदैन तीर्थयात्रा, म एक्लै जान्छु। म एक्लै गएँ भने त घरमा श्रीमतीलाई मकैको सातु पिस्न लाउँछु, अनि खाना पनि मलाई के एक चम्ची सातु हाल्छु, एक गिलास पानीमा यसो फिट्छु, पानी त अब नदीले दिएकै हुन्छ, त्यति साह्रो पैसा पनि नलाग्ला, लागिहाले पनि धेर लाग्दैन पानीलाई मात्रै। अब त्यसो गर्नु पर्यो भनेर घरमा गएर भनौँ, हेर म भोलि तीर्थयात्रा गर्न जाँदैछु, सबै गाउँलेहरू जाने भए, त्यसकारण अलिकति मकै भुटेर मलाई सातु बनाइदेऊ न है। ए तीर्थयात्रा गर्न जाने भए त एक्लै जानु हुँदैन, मलाई पनि लाने होला नि, श्रीमतीले भनिन्। ए होइन होइन, तँलाई कष्ट हुन्छ, दुःख हुन्छ, कहिले खुट्टा दुख्दैछ घुँडा दुख्दैछ भन्छ, अहिले नजा त, पछि म एकचोटि हेरेर आउँछु कस्तो बाटो रहेछ के रहेछ, अनि पछि मैले देखिसकेपछि त मलाई लान सजिलो हुन्छ, अर्कोचोटि तँलाई आनन्दले घुमाएर लिएर आउँछु, अहिले नजान त। सम्झायो। सम्झाएपछि उनी पनि यसो विचार गरिन्, ठिकै छ, कमसेकम कहिल्यै मेरा बुढा कहिल्यै मन्दिर पनि नजाने, म कतै पुराण सुन्न पनि नजाने, पवित्र काम नगर्ने, परोपकार नगर्ने, अब आज जान्छन् तीर्थ भने त बडा ठुलो कुरो, म किन जानु पर्यो, मेरा श्रीमान जानु नै ठुलो कुरो। आज साह्रै खुसी भइन्, मकै भुटी छिन्, मकैलाई पिसेर सातु बनाइन्, यसो विचार गरिन्, अरूले कति मिठा मिठा खानेकुरा लिएर गएका हुन्छन् होला, मेरा बुढा चाहिँ यही सातु घोलेर खाएर मात्रै बसिरहन्छन्, कति समय लाग्ने हो, एक महिना लाग्ने हो, कति लाग्ने हो भनेर अलिकति सेलरोटी पनि पकाइछ। अनि एउटा पोको सातुको बनाइन्, एउटा पोको सेलरोटीको बनाइन्, अनि होइन अनारसा पनि पकाइदिनु पर्यो हौ, निकै दिन हिँड्दाखेरि कहिलेकाहीँ अलिकति मिठो पनि खान मन लाग्दो हो, अलिक गुलियो पनि भनेर अनारसा पनि बनाइछिन्। तिनवटा पोका बनाइन्, अब एउटा सातुको पोको, एउटा रोटीको पोको, अर्को अब अनारसाको पोको बनाइन्। अनि ती तिनटै पोकालाई एकै ठाउँमा भेला पारेर एउटा अलिकति ठुलै पोको भयो, पोको तयार पारे। अब भोलिपल्ट हिँड्ने बेला भयो, ए सातो पिस्यौ होइन, लु ल्याउ ल्याउ, यहाँ मलाई हतार भयो तीर्थयात्रा गर्न जान, उहाँ छुट्टियो भने त तीर्थयात्रा गर्न पाइँदैन। श्रीमती पनि खुसी भएर त्यो पोको ल्याएर दिन्, राम राम कति धेरै सातु बनाएकी हौ, यत्रो चाहिँदैन त, अलिक घटाएर ले। होइन धेरै लाँदा केही फरक पर्दैन, धेरै हुँदा फर्केर आउँदा के भयो सर, बिग्रिँदैन, थोरै भयो भने बोकै परिन्छ, त्यस कारण लानुहोस् न। लौ न त ठिकै छ भनेर बोकेर गए। दिनभरि हिँड्दै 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 गए। अनि बेलुका कहाँ बास बस्नु पर्ने थियो, यसो कतापट्टि छारी यसो हेरेर अब तीर्थयात्रा गर्दै हिँडेका छन्, कहीँ नबस्ने, एकदम छारीमा बस्ने, कता जङ्गलतिर बस्ने होइन, अब गाडी घोडामा नचढिकन तीर्थयात्रा गर्ने नियममा बाँधिएर गएका छन्। छारीमा बस्ने ठाउँमा यसो ठाउँ मिलाएर बसेका थिए एउटा कुनै पार्टीमा, त्यहाँ यसो बसेका थिए। पैसा सबैले आफ्ना आफ्ना के के छन् पोकापोकी खोल्न थालेछन् खानेकुराको। उनले पनि अब जानु पर्यो, पर कलकल कति राम्रो जल बगिरहेको छ, एक गिलास जल लिएर आउनु पर्यो, सातु घोलेर खानु पर्यो भनेर गए। एक गिलास पानी उठाएर लिएर आए, सातु हाल्नु पर्यो भनेर यसो खोलेका, खोल्दा त तिनवटा पोका पो आए। होइन ती तिनवटा पोका चाहिँ के लगाइछ त हो भनेर यसो खोलेर हेरेँ। अब एउटा पोको हेर्दा त मकैको सातु रहेछ, अर्को पोको चाहिँ के छ त भनेर यसो छामी हेरेका, यो पनि सातु नै हो कि भनेको होइन, अलिक अर्कै अर्कै छ छाम्दाखेरि। खोले, यसो खोलेर हेरेका त सेलरोटी पो रहेछन् त। राम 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 बुढी, तेलको नाश गरेर तैँले त बर्बाद पारिछस् नि। होइन यो अर्को पोकोमा अझै के हालेकी छ यसले? त्यहाँबाट अर्को पोको यसो खोलेर हेरेका त अनारस पो रहेछ, कडाक्क भाँचेर थपक्क यसो भाँचे, भाँचेर यसो खाएका त गुलियो। राम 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 राम, 90-90 रुपियाँ किलाको चिनी नाश पार्ने तँलाई म छोड्छु र भनेर त्यहाँबाट थपक्क त्यो पोको पारे। तीर्थयात्रा पनि गर्दै नगरिकन त्यो कदरिया लोभी फर्केर आयो, घरमा फर्केर आयो, राति फर्केर आयो र मध्यरातमा आइपुगेको थियो। श्रीमतीलाई डङ डङ कुटनी हौ, तैँले यति 90 रुपियाँ किलाको चिनी नाश गर्ने, यत्रो तेल नाश गर्ने, तँलाई मैले मकैको पिठाको सातु बना भनेको हो कि होइन, यत्रो नष्ट पार्ने तैँले भनेर डङ डङ कुटो। आज देवताहरूले हेरे स्वर्गबाट, ओहो यो ब्राह्मण, यो कदर्य कति दुष्ट, यत्रो धेरै सम्पत्ति छ, ग्रामवासीमा सबैभन्दा बढी सम्पत्ति यसकै छ, तर कति लोभी, तीर्थमा नजाने, मन्दिरमा नजाने, कहिले व्रत पनि बस्ने होइन, सत्कर्म पनि गर्ने होइन, परोपकार पनि गर्ने होइन, काहीँ मठ पाटी पौवा केही बनाउने पनि होइन, कति दुष्ट नि, यसको सम्पत्ति त हामीहरूले हरण गरिदिनुपर्छ भने रात्रिमै चोरका भेष धारण गरेर आए देवताहरू र चोरी गर्न थाले। नभन्दै उनले यसो थाहा पाए जस्तो भयो। त्यतिखेर अब चोरी डकैतीको रूप धारण गरे, हतियार देखाए देवताहरूले नै, किनभने चोर डाकाको रूप त देवताहरू नै धारण गरेर आएका थिए। आज त्यो घरमा वस्त्रको कुरा छोडिदिनुहोस्, लाउने बेर्ने ती सबै वस्त्रदेखि लिएर उनीहरूले शरीरमा लाएकादेखि बाहेक सबै वस्त्र पनि त्यहाँबाट लगे, अन्नको एउटा दानो पनि छोडेनन्। त्यो कहाँ कहाँ खाल्टो खनेर आएको थियो नि गाड्दन, अब देवताहरूलाई त ठ्याक्कै थाहा भइहाल्यो, त्यही त्यही ठाउँ खनेर चाहिँ भएको सम्पत्ति जति सबै लिएर गए। अब घरमा खाने कुरो केही पनि रहेन, वस्त्र आभूषण द्रव्य केही एक रुपियाँ रहेन। अब रातभरिमा श्रीमतीका कति दाम भएका छन्, राति कुटेर होइन फर्केर आइरहेछ नि त उहाँ, अब राति नै फर्केर आएको, बेलुका बस्ने बेलामा खाने बेलामा दिएको, फर्केर आउँदा रात्रि भएको थियो, रात्रिमा श्रीमतीलाई कुटेको थियो। अब श्रीमती पनि बोल्दैन, छोराछोरीले बाबा यस्तो लाउने नि यस्तो खाने नि भन्दा कहिल्यै दिएन, राम्रो लाउन राम्रो खान कहिल्यै दिएन। छोराछोरी पनि बोल्दैन भोलिपल्टदेखि, श्रीमती पनि बोल्दैनन्, साह्रै दुःख पायो यसले। अब यसको सानाको नाम चाहिँ चित्र शर्मा थियो, सानोमा पिताजीले राखिदिएको नाम चाहिँ चित्र शर्मा थियो, तर ज्यादै लोभी भएका कारण यसलाई कदरिया भन्दथे। अब भोलिपल्टदेखि भोजन बनाउन समस्या पर्यो, एन केन प्रकारेन भोजन त बनेछ, तर यी कदरिया छेउमा गएर यसो थालेर बसेका श्रीमतीले त्यतिखेर त्यो खरानी झिकेर हालिदिन्छन् थालामा, ल यही खाऊ तिमी यही खान योग्य छौ, अरू राम्रो खानेकुरा त तिमी योग्य छैनौ, जे जस्तो बनाएको छु अब छोराछोरी र म खान्छु भने छोराछोरीलाई पनि दिने, आफूले पनि खाइन्। आज श्रीमानले भेटेन, कदरीले आज केही खान पाएन। अब के गर्ने, केही छैन, भिक्षा माग्न गाउँतिर गयो। अब गाउँतिर जाँदाखेरि कसैले धुलो हालिदिन्छन्, कसैले ढुङ्गो हालिदिन्छन्, केटाकेटीले ढुङ्गाले हिर्काउँछन्, ए यो त लोभी ब्राह्मण, यो कदरिया तीर्थयात्रा गर्न भनेर हिँडेको, उहाँ चिनी र तेल नाश भयो भनेर फर्केर आएर श्रीमतीलाई कुटेको, यस्तो अहिले आउने यहाँ माग्न भने सबैले हप्काए। अब त कहीँ बस्ने ठाउँ पनि भएन, अब के गर्ने, अब कसो गरौँ, अब बस्ने ठाउँ पनि भएन। यसो यता चाहिँ यो गाउँतिर चाहिँ चिन्दैन होला हौ भनेर जान्थ्यो, अघि त्यता पनि चिनिरहेका हुन्थ्यो। त्यहाँ गएर सुरुमा त बिलौना गाउँदो रहेछ, के गर्नु हजुर म यस्तै भएँ दुखी गरिब भन्दो रहेछ, तर चिनिहालेका हुँदो रहेछन्, ए त त्यही होइन तीर्थयात्रा गर्न जाँदा पनि फर्केर आएर श्रीमती कुट्ने तेरीमा भनेर सबै अब खेदायो। अब केही लागेन, अब सबै त्यो ठाउँ एरिया छोडेरै हिँडो नभन्दै जाँदै थियो। जाँदा जाँदै जाँदा जाँदै एउटा राजाको दरबारको एरियामा पुग्यो। कति राम्रो बगैँचा रहेछ त्यो दरबारमा, अलिकति भित्रपट्टि बाहिरबाट यसो हेर्दै थियो। त्यही बेलामा त्यो कदरिया ब्राह्मण ज्यादै लोभी थियो, त्यो ब्राह्मणको मित्र चाहिँ त्यो राजाको दरबारमा बगैँचाको माली रहेछ। मालीले देख्यो, आफ्नो मित्र चिन्यो, अरे मित्र तिमी यहाँ कसरी आइपुग्यौ नि, कहाँबाट घुम्दै घुम्दै आइपुग्यौ यति टाढा, तिम्रो घर त निकै पर थियो, निकै टाढा थियो, तिम्रो घरसम्म म कहिले पुग्न पनि सकिनँ, म त यहीँ सेवा गरेर बसिरहेको छु, राजाको काममा सहयोग गरिरहेको छु, कहाँबाट आज यहाँसम्म तिमी आइपुग्यौ? उसले भन्न थाल्यो, के गर्नु, दुखी हुनुभन्दा कष्टदायी केही पनि हुँदो रहेछ, गरिब हुनुभन्दा पीडा केही पनि रहेनछ। म गरिब भएका कारण श्रीमतीले त्यागिन्, छोराछोरीले पनि बाबु भनेर हेरेन, गाउँघरकाले पनि हेपे, दाजुभाइले पनि हेपे, गरिब भनेर। हेर्नुहोस् न कति मजाले कुरा बनाउन चाहिँ साह्रै जान्ने, बडा बाठो नि यो। हेपे के गर्नु मित्र, म त दुःख पाएर यहाँ घुम्दै घुम्दै आउँदै थिएँ, गाउँलेले पनि त्यति सजिलै यसो सहयोग गरेनन्, घुम्दै घुम्दै आएँ, आज तिमीसँग भेट भयो, मेरो कल्याण गर न है, मलाई सहयोग गर न है, मेरो त संसारमा कोही छैन, तिमी नै मेरा मित्र हौ, पहिले मित पनि लागेको रहेछ, तिमी नै मेरा मित हौ, त्यसकारण तिमीले त मलाई सहयोग गर्नुपर्दछ मित्र। अब उनले यसो हेरे, कपडाहरू पनि केही अलिकति थोरै नष्ट भएको देखे। ती कदरियाका मित्रलाई बडा माया आयो, माया लाग्यो, दुःखका कुराद्वारा मन पग्लियो। उनले भने, ल कदरिया ठिकै छ, आऊ, म पनि यही बगैँचामै बस्छु, तिमी पनि यही बगैँचामा बस, तर म चाहिँ राजाको कामका लागि कहिलेकाहीँ निकै समय जानुपर्दछ, त्यतिखेर चाहिँ तिमीले यो बगैँचाको सुरक्षा गर्नु है। यहाँका फलहरू राम्रा छन्, फुलहरू राम्रा राम्रा फुल फुल्दछन्, यी फलहरू चराचुरुङ्गीले धेरै बिगार गर्दछ, ती चराचुरुङ्गीबाट रक्षा गर्नु है तिमीले। ल मित्र, यति चाहिँ म तिमीलाई विश्वास गर्छु, कसैले चोरेर लान नपाओस्, अनि यो बगैँचाका फलहरू पनि नबेच्नु है, मेरो विश्वास गर मित्र, म तिमीसँग प्रतिज्ञा गर्दछु, म बाचा बाँध्दछु, यी बगैँचाका फल म बेच्ने छैन, यी बगैँचाका फल म सुरक्षित तरिकाले राखिदिन्छु, तिमीलाई खानाका लागि म अन्न पानीको व्यवस्था गरिदिन्छु, तिमीले पनि यी फल नखानु है, यसो पाकेर झरेका मात्रै खानु, टिपेर नखानु है, किनभने यो राजाले सुन्दरताका लागि राखेको हो यो बगैँचा, त्यसकारण पाकेर झरेका फल खानु तर टिपेर नखानु। हुन्छ मित्र। अब त्यो कदरिया मित्रलाई विश्वासमा लिएर त्यो बगैँचामा बस्न थाले। तर राजाबाट बोलावट भयो केही महिनाका लागि, बेला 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 अब उहीँ राजाका दरबारमा बसिरहनु पर्ने, कहिले काहीँ पनि मात्रै आउने, हप्ता 10 दिन 15 दिनमा मात्रै बगैँचामा यसो झुल्किन पाउने अवस्था पुग्यो। त्यतिखेर आफ्ना मित्रलाई जिम्मा लगाए के मित्र, यो बगैँचाको रक्षा चाहिँ अब तिम्रो हातमा आयो, तिमीले यो बगैँचाको रक्षा गरेर बस है भनेर तत सर्वात्म भावेन ममायमिति निश्चयात विहाय वाटिका चिन्तां सिसेवे राजमन्दिरम। म चाहिँ राजमन्दिरम दरबारमा सेवा गर्न जानुपर्ने भयो, कहिलेकाहीँ म तिमीलाई भेट्न आउँछु, तर तिमीले यो बगैँचाको चाहिँ राम्रोसँग रक्षा गर है भनेर कदरियालाई विश्वासले बगैँचाको जिम्मा लगाएर दरबारमा काम गर्न थाल्यो। यतापट्टि माली दरबारको काममा गयो। राजद्वारे सदा कार्यम तस्यान्त्यन्तमभिभवत पराधीनतया चासो वाटिकां न जगाम। अर्कालाई जिम्मा लगायो तर गएन। तर कालान्तरमा के हो भन्दा त्यो कदरीले विश्वासघात गर्यो। विश्वासघात गरेर के गर्यो भन्दा लोभद्वारा उसले बेच्न थाल्यो। तत्फलानि कदर यस्तो जघास निर्भर मुदा वृकेणतावशिष्टानि लोभेनातिव दुर्बलः। अब उसले के गर्न थाल्यो भन्दाखेरि अब अलिकति दुब्लो पनि छ, यो फलहरू खाएर अलिकति शरीरलाई हृष्टपुष्ट बनाउनु पर्यो भनेर उसले त्यो तत्फलानि त्यो फल पनि उसले जग्गा खान थाल्यो। अब अनि ढुक्क भएर बेच्थ्यो, आउँदैन मित्र, अब यहाँ भएका फल त बेचेर पैसा कमाउनु हो। अब हेर्नुहोस् न कस्तो चतुर यो मान्छे, यसो अहिले त लागेको बानी कहिले हराउँदो रहेछ। दुर्योधन कस्तो थियो, दुष्ट स्वभावको थियो, मर्ने बेलामा पनि पाँच पाण्डवका टाउका शिर हेर्न पाए हुन्थ्यो भनेर अश्वत्थामासँग प्रार्थना गरेको थियो। हाँसी हाँसी मर्थे नि, पाँच पाण्डव मरेको देख्न पाता सुन्न पाता भन्थ्यो। भनेपछि दुष्टको स्वभाव कहिल्यै हत्तपत्त बदलिँदैन, मर्ने बेलामा पनि दुष्ट स्वभावै हुन्छ। पापी मान्छेको मन मर्ने बेलामा पनि पापै मन, पापै मती, पापै बुद्धि राखेर मर्दछ अरे। अब यहाँ पनि हेर्नुहोस्, यो जो कदरिया छ अब यसले के गर्यो, आफूले फल पनि खान थाल्यो, टिप्न थाल्यो। अब धेरै राम्रा सुन्दर फलहरू थिए, ती फलहरू पनि पैसाका लोभले बेच्न थाल्यो। ल भन्दै एक दिन मित्र आयो, मित्र आउँदा त फलहरू पनि निकै पातला भइसकेका, फलहरू पनि खासै धेरै छैनन्। अनि उनलाई शङ्का लाग्यो, मित्रलाई सोधे, मित्रज्यू, हे मित्र, होइन यहाँ त पहिले म जाने बेला त यहाँ लटरम्मै फलहरू हुन्थे, अहिले त फल पातला देख्छु, कतै तपाईँले खानै गर्नुभएको त छैन, केही गडबड त गर्नुभएको छैन? त्यतिखेर कदरिया के भन्छन्, राम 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 राम, तपाईँका मुखबाट त्यस्ता वचन सुन्छु भनेर मैले कल्पना गरेको थिएँ, म माथि तपाईँको अविश्वास, म त यहाँ कसरी बाँचिरहेको छु, तपाईँले दिएको त अन्न पानीले पनि मलाई राम्ररी नपुगेर भ्रामम भ्रामम च नगरम याचम याचम च भैक्षकम घाँसम घाँसम दिवारात्रौ परिचर्यामि ते वनम। म चाहिँ गाउँघरमा चाहिँ गएर चाहिँ भिक्षा मागेर ल्याएर मेरो यो प्राणलाई धानिरहेको छु, प्राणको रक्षा गरिरहेको छु। अनि म चाहिँ रात दिन केही पनि नभनिकन अब गाउँ गाउँ घुमेर ल्याएर खाएको छु, तर रात दिन केही नभनिकन यो बगैँचाको रक्षा गरेर बसेको छु म। घाँसम घाँसम दिवारात्र परिचर्यामि ते वन, तपाईँको यो बगैँचामा रात दिन म बसेर चाहिँ सुरक्षा गरिरहेको छु, तैपनि तपाईँलाई विश्वास भएन। तपाईँका बगैँचाका फल चाहिँ पंक्षीहरू आएर खाइदिन्छन्, हुलका हुल आउन थाल्यो अहिले पंक्षी पनि कति हो कति। उहाँ पर हेर्नुहोस् त ऊ प्वाखहरू, मैले कति पंक्षीलाई त मारेर यहाँ सुरक्षा गरिरहेको छु। यसो परतिर हेर्दा पंक्षीका प्वाखहरू पनि अलिअलि देखियो कता कतै। ए होला नि त भनेर विश्वास गरे। अब विश्वास गरेर अब बेला बेला आउँथ्यो जान्थ्यो त्यो माली, यसो हेर्थ्यो बगैँचा उजाड भइसक्यो। अब आफू आएर केही गर्न पनि पाइँदैन, दरबारको काममा व्यस्त। यस्तै तरिकाले दिन बित्दै गए। उसले फलफुल बेचेर सम्पत्ति निकै भेला पारो, गाडधन राख्न थाल्यो। अब ठाउँ ठाउँमा अब खाल्टो खन्दै सम्पत्ति पुर्दै गर्न थाल्यो। भक्तवत्सल भगवानको हेर्नुहोस् न, कोही छैन, न श्रीमती छिन्, न छोराछोरी छन्, न कोही छन्, न कोही छन्। पैसा भेला पार्दै गार्डन बनाउन थाल्यो। अझै दान धर्मको कुरो त धेरै पर हो। कति वर्षको भइसक्यो, बुद्धि आएन। सप्ताशीति कदर यस्य जराजर जरितस्ततः। सप्ताशीति 87 वर्षको भएछ, जर्जर भएछ, वृद्ध भएछ, तर पनि बुद्धि आएको छैन। ममार मूढधिस्तत्र नैवापबन्नि दारुणौ। एक दिन उसको मृत्यु हुन पुग्यो, 87 वर्ष भइसकेपछि समय त्यतिकै रहेछ, त्यो समयमा उसको मृत्यु भयो। अब यमदूतले पात्ता कसेर लिएर गए। यमराजले यसो हेर्ने बित्तिकै दुईटा अब बडा दुष्ट कर्म गरेको रहेछ। अब विश्वासघात हो मुख्य कुरो, विश्वासघात गरेको रहेछ, तीर्थयात्रा गर्न जाँदा फर्केको रहेछ, फल चोरेर खाएको रहेछ यसले। विशेषतः दुईटा पाप यसलाई मुख्य लाग्यो, के के भन्दा फल चोरेर खाएको एउटा पाप, किनभने फल र फुल कहिले पनि चोरेर ल्याउनु हुँदैन। फुल टिप्दाखेरि पनि मागेर मात्रै टिप्नुपर्छ, फल टिप्दा पनि मागेर मात्रै, सोधेर मात्रै टिप्नुपर्छ। यी दुई कुराहरू, फल र फुल जसले चोरी गरेर टिप्दछ भने उसले अर्को जुनीमा बाँदरको योनि पाउँछ। एकचोटि भनिदिनुहोस् न राधे राधे। के पाउँछ? फल र फुल टिप्नेवाला। आफूलाई फुल चाहिएको छ भने मागेर मात्रै टिप्ने गर्नु होला, फल चाहिएको छ भने मागेर मात्रै टिप्ने गर्नु होला, नभए अर्को जुनी बाँदरको हुन्छ। यमराजले भन्नुभयो यसलाई विश्वासघातको जुन पाप लागेको छ नि, त्यो पापको फल चाहिँ पछि भोगाउँदै गरौँला। अहिले चाहिँ यसलाई यो फल चोरी गरेर लाग्ने जुन पाप छ नि, अर्को जन्ममा बाँदर हुने, अहिले चाहिँ त्यही बाँदर बनाइदिउँ लु नभन्दै उसलाई बाँदर बनाइदिनु भयो यमराजले। अब बाँदर बनिने भयो, यतापट्टि अब दुःख कष्ट पाइरहेछ, सम्झिन थाल्यो, हो मैले त्यत्रो गार्डन राखेको थिएँ त्यहाँ, त्यो बेकारै भयो नि, सम्झिँदैछ के गर्नु त्यो गार्डन। न पुष्टश्च मया देहो मानुष पुरुषार्थद अहो यत सञ्चितं द्रव्यं सितं भूमौ निरर्थकम्। अब भूमिमा लगेर जिउमा गाडेको छ, त्यो त निरर्थक भयो, के गर्नु, बेकार भयो। जीवो जीवन पर्यन्तम क्लेशितो दुष्ट बुद्धिन। अब यतिखेर चाहिँ अलिकति बुद्धि आएछ, तर अब बेला गइसकेपछि आएको बुद्धिले के गर्नु, सुरुमा बुद्धि आएन। अब यतिखेर चाहिँ ओहो मैले त गार्डन बनाएको धनको पनि केही काम लागेन। जीवो जीवन पर्यन्तम क्लेशितो दुष्ट बुद्धिन, मैले दुष्ट बुद्धि गरेर जीवन बिताएँ, यो शरीरलाई पनि पुष्ट पारिनँ, धन सम्पत्ति लगेर पुरेँ, गाडेँ, गार्डन बनाएँ। हरे शिव, यत्रो द्रव्य सम्पत्ति लगेर पुर्याएको थिएँ, यो मेरो बेकार भएछ नि, गाडिएको गाडी भयो नि त्यो धन सम्पत्ति भनेर उसले सम्झिन थाल्यो। नभन्दै फल चोरेको पापका प्रभावद्वारा उसलाई 1000 पल्ट बाँदरको योनिमा जाऊ भनेर यमराजले धकेल दियो। कतिपल्ट? 1000 पटक बाँदरको योनिमा जानुपर्ने। अझै विश्वासघातको फल त बाँकी नै छ। कस्तो पाप, त्यो विश्वासघातको पापको फल कस्तो भोग्नुपर्ने त्यो अझै बाँकी नै छ। मात्रै फल चोरी गरेर खाएको पापको प्रभावद्वारा कति जन्म लिनुपर्ने हो भनेदेखि 1000 पटक बाँदरको योनिमा जानुपर्ने हो। अब पठाइदिनु भयो बाँदरको योनिमा। अत प्रेतत्वमा साध्य पश्चात भवतु बानर। गयो अब प्रेत योनि अन्तर्गत बाँदर योनिमा गयो। बाँदर योनिमा गयो। बाबा बाँदर योनिमा गएर के गर्नु, उसलाई जन्मजात मुखमा अलिकति घाउ आएछ, जन्मजातै जस्तो घाउ आएछ, जसका कारणले उसले खाना ओर्न उसलाई समस्या पर्न थाल्यो। सरोवर समम पुण्यम सत्सेव्यम पापनाशनम। बडा सुन्दर सरोवर रहेछ, मिठो जल रहेछ, त्यो पानी पनि पिउन सक्दैन थियो, यसो मुख हालेर बिस्तारै यसो पिए जस्तो मात्रै गर्थ्यो, पानी पनि राम्रो पिउन नसक्ने। त्यो जङ्गलमा कति राम्रा राम्रा फलहरू थिए। कालञ्जर नाम गरेको एउटा पर्वतमा इन्द्रले फलफुल लगाएका छन्, हेर्नुहोस् साह्रै राम्रा फल फल्ने। स्वर्गका राजाले बगैँचा लगाएको कति राम्रा फल होला। जन्म चाहिँ बडा राम्रो ठाउँमा लिएछ, स्वर्गका राजाले बनाएको बगैँचामै जन्म लिएछ क्या। पहिले नै बगैँचामै फल चोरेर खाएको, अब जन्म पनि बगैँचामै भएछ। साह्रै राम्रा राम्रा फल, साह्रै सुन्दर फल। अब इन्द्रले बनाएको त्यो बगैँचा थियो, त्यहाँ सरोवर पनि थियो। अब फल साह्रै राम्रा छन्, ती फल पनि खान सक्दैन, मुख बाउनै हुँदैन, खानै सक्दैन, मुखबाट रगतको धारो जान्छ, मर्न पनि मर्दैन। अब हेर्नुहोस् न, दुःख पाउनु ल्याएको छ नि त उहाँ, यमराजले दिएर पठाएको छन्, यति समय अब भोग गर्नु है भनेर पठाएको छन्। फल पनि खान सक्दैन, जल पनि पिउन सक्दैन। त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथम कपि आवासमकर दुष्ट पापकोटि समन्वित। अन्त बाँदर चाहिँ कसरी बस्यो त प्रभु भनेर नारदजी नारायण भगवान्सँग सोध्दै हुनुहुन्छ। त्यति बेला नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, त त्यही वनमा बस्यो, फल खान सक्दैन थियो, जल पिउन सक्दैन थियो। त्यही बेलामा चित्रकुण्डल नाम गरेका व्यापारी र उनका तारका नाम गरेकी पत्नी त्यो वनमा आएछन्। एक महिनासम्म वनमा बसेर पुरुषोत्तम मासको व्रत उपासना गर्ने भनेर ज्यादै धनी थिए, साह्रै धनी, धन सम्पत्ति कति हो कति भएका यी चित्रकुण्डल नाम गरेका व्यापारी थिए, वैश्य थिए जातिका। यिनी त्यहाँ सेवा गर्ने पुरुषोत्तम भगवानको व्रत बस्छु भनेर आए। नभन्दै व्रत उपासना गरे। त्यतिखेर उनका साथमा अरू पनि आउँदा रहेछन् यसो सेवा गर्न। अब आफू फल खाउँ भन्दा खान सक्दैन थियो, यसो फल टिप्थ्यो अनि खान खोज्दाखेरि मुख दुख्थ्यो रिसाले। ती आएका जति पनि त्यो अरू अरू हुन्छन् नि त्यहाँ सहयोग गर्न, व्रतका लागि सहयोग गर्न आएका मान्छेका चाहिँ यसो हेर्थ्यो, भर्सक मुखैमा लागोस् भन्दा ताकी ताकी हान्दो रहेछ। एकचोटि भनिदिनुहोस् न राधे राधे। जता मान्छे छन् फल टिप्दै मान्छेलाई लाग्ने गरी हान्दो रहेछ क्या, मान्छे तर्किनु पर्ने रिसाले। अनि मुख दुख्थ्यो, खाना पनि हुँदैन थियो, पेटमा भोक लाग्थ्यो, कता उफ्रिनु के गर्नु, ए दौडिन्थ्यो वन वन, वल्लो रुख र पल्लो रुख, कता भुइँ भुइँ दौडिन्थ्यो, रुख रुख दौडिन्थ्यो, आउँथ्यो। मान्छे देख्यो भने जहाँ मान्छे देख्छ माथिबाट फल टिप्थ्यो, हानिहाल्थ्यो झटाराले। अब पुरुषोत्तम मास एक महिनाभरि चाहिँ उसलाई चाहिँ त्यो अब पेटको त्यो भोक अनि मुखको त्यो घाउको दुखाइ उसले यसरी आनन्दित लिएछ कि मान्छेलाई त्यो फलको झटारोले हानेर एक महिनासम्म पुरुषोत्तम मासभरि फलको झटारो हानेछ। अब ती चित्रकुण्डल र तारका नाम गरेका जो वैश्यहरू थिए उनीहरूले पनि त्यो एक महिनाको पुरुषोत्तमको मासको व्रत बसे अरे, उद्यापन गरे, उनीहरू बाटो लागे। तर यतापट्टि अब बाँदर एक्लै भयो, सबै पनि गएन। अब त्यो वनमा हुँदा पो झटारो हानेर बित्यो एक महिना। अब त्यहाँबाट नभन्दै हुँदै हुँदै अब दुःख कष्ट पायो, बडा दुखी भएर घुम्न थाल्यो, जङ्गल जङ्गल दौडिन्थ्यो, मुखमा घाउ भएको थियो पित्त विकारको, केही खान सक्दैन थियो। अति लुब्ध कदर यस्तो रुदस्तस्तो तदग्रतः, अनि रुन थाल्थ्यो, उहाँ उहाँ रुन्थ्यो, आँखाबाट बलिन्द्र आँसुका धाराहरू झार्थ्यो, केही खान पाउँदैन, जीर्ण शीर्ण शरीर छ बिचरा, जीर्ण शीर्ण शरीर, हाड छाला मात्रै भइसक्यो। अब त अलिअलि यसो पानी चुस्दैसम्म त सक्दै थियो, यसो फल कुहिएर चाहिँ गएका फल यसो बिस्तारै पानी चुसे जसरी चुस्न त सक्दै थियो, राम्रो फल त खान पाउँदैन थियो, भुइँमा झरेर कुहिएका फल मात्रै उसले यसो चुस्दथ्यो। तर अब त त्यही कुहिएको फल पनि चुस्न नसक्ने भयो, पानी पनि मुखबाट एकै थोपो चुस्न नसक्ने भयो। आज बडा दुखी भयो, एउटा रुखबाट अर्को रुख हाम फाल्न थाल्यो। अब के गर्ने, अब दुःख छ, भिड छ, हामीले यसो टाउको दुख्यो के भयो भने त अलिकति कष्ट भयो, अलिकति जलन भयो भने त के दौड्यौँ कता पुगौँ भने जस्तो हुन्छ। अब बाँदर त आफै दौडिहाल्थ्यो, ए उफ्रिन थाल्यो। तत्रानेन महापूजा दृष्ट्वा श्री पौरुषोत्तमे पुरुषोत्तमासश्च धनलोभेन संयुतः। अब यो बाँदरले एउटा चाहिँ के देखेको थियो भन्दा त्यो पुरुषोत्तम मासको बेलामा धनका लोभैले भए पनि पुरुषोत्तम भगवानको सेवा गरेको चाहिँ त्यो बाँदरले देखेको थियो।
अब खान नपाएर तडपिरहेको थियो। एउटा रुखबाट अर्को रुखमा हाम फाल्दा फाल्दै अचानक यसका हातले पनि राम्रो समाउन छोड्यो। मुनि कुवा रहेछ, त्यही कुवाका बिचमा झ्वाम्म खस्यो आज त्यो बाँदर। दैव योगा समागच्छन् मास श्री पुरुषोत्तम। तर दैव संयोग कस्तो भएछ भन्दा त्यो बाँदर त्यो कुवामा खसेको थियो। खस्दाखेरि त त्यो बाँदर खसेको थियो, पुरुषोत्तम महिना परेछ, बिचमा खसेको पुरुषोत्तम महिनामा डुबुल्की लाउनु पुग्यो। अब के फल हुन्छ त हेर्नुहोस् है त। वृक्षात् वृक्षान्तरं गच्छन् मेन मृत्युं सुखाव। अब मृत्यु आउन आँटेको समय पनि थियो। त्यहाँनिर अब झरो दशमीका दिनमा चाहिँ कुवामा झरेछ। निर्बल शिथिल प्राण कुण्ड प्रान्तम उपाश्रितः एवं दिनानि चत्वारि दशमी दिन त कृपे। दशमीका दिनबाट कुवामा परेको 4 दिनसम्म त्यही कुवामा डुबेर बित्यो। 5 दिनका दिनमा उसले प्राण त्याग गर्यो। यसो छेउमा आयो, मुन्टो चाहिँ यसो पानीबाट बाहिर निकालेर बिचरा अलिकति मुन्टो पुरा मुन्टो निकाल्न पनि सकेन, सक्दैन त्यो क्षमता थिएन। कुवाबाट बाहिर निस्किन पनि सक्दैन थियो। त्यही कुण्डबाट चाहिँ त्यही कुवाबाट यसो बाहिर अलिकति चाहिँ मुन्टो निकाल्यो। 5 दिनका दिनमा मऱ्यो त्यो बाँदर। बेसुपपात तत्तीर्थे तो यकृन्न बपो कपि शतं देहं समुत्सृज्य विनिर्धूत मलाशय। प्राण त्याग गर्यो। अब पुरुषोत्तम महिनाका बेलामा प्राण त्याग गर्यो। प्राण त्याग गरेर दिव्य शरीरको पो भयो अब त्यो बाँदर त। प्राण त्याग गरिसक्ने बित्तिकै बाहिर दिव्य शरीरको भयो। भगवानका दुईजना पार्षदहरू दिव्य विमान लिएर आए। को को पार्षदहरू भन्दा सुशील र पुण्यशील नाम गरेका दुईजना भगवानका पार्षदहरू आए। कश्चित ताम्बुल हस्ताश्च कश्चित नृत्यरताप्सरा काचित भृङ्गारकं हैमं सोधुनिर्वारी समृतम। अब त्यहाँनिर अगाडि जति पनि व्यक्तिहरू आउँथे त्यो फलले हिर्काएको थियो, त्यो जलमा डुबेको थियो। पुरुषोत्तम मासको सेवा अचानक यसलाई हुन पुग्यो। भगवानका दूतहरू त्यहाँनिर आए। बाँदरले त शरीर त्याग गरेको छ, तर दिव्य शरीरलाई धारण गरेको छ। दिव्य शरीर हुनु भनेको त्योभन्दा अगाडिको शरीरलाई पनि शरीरमा कस्तो थियो भन्ने कुरो पनि थाहा पाउनु। 17 तत्त्वको सूक्ष्म शरीर, दशेन्द्रिय, पञ्चप्राण, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियको शक्ति, पञ्चप्राण, मन र बुद्धि गरेर जम्मा 17 तत्त्व। 17 तत्त्वको शरीर सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीर पनि पुण्यका प्रभावले दिव्य शरीरको हुन पुग्यो। र मन र बुद्धि साथमा छ, त्यो बुद्धिका प्रभावद्वारा अगाडिको जन्म कस्तो थियो भनेर उसले थाहा पायो। म यसरी बाँदरको योनिमा यसरी दुःख पाएको थिएँ, अब मैले कर्म त राम्रो गरेको थिइनँ, यसरी मैले खराब कर्म गरेको थिएँ, तर मलाई चाहिँ अहिले लिएर जानका लागि भगवान्का पार्षदहरू आएका छन्। तर मैले त 1000 योनि बानर योनि लिनु छ, अझै 949 योनि बाँकी नै छ, अझै विश्वासघातको फल मैले कस्तो भोग्नुपर्ने हो त्यो बाँकी नै छ। तर यी भगवान्का पार्षद पो आउँदैछन् त, बस्नुहोस्, विमानमा सवार हुनुहोस्, विराजमान हुनुहोस् भन्दैछन्। हात जोडो अब बाँदरले। बद्ध्वाग्रे कर सम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमोचतो कपिजनस् त्यक्त्वा पुरा संस्थितम्। दिव्य देहको भएर धारण गरौँ। अनि उसले प्रश्न गरौँ कि यमराजले भनेको पुरा भएको छैन, कसरी मैले चाहिँ गोलोक जान पाउने भएँ? हजुरहरू मलाई लिन आउनुभएको छ, सुशील र पुण्यशीले हजुर गोलोक जाउँ, विराजमान हुनुहोस् भनेर भन्दै हुनुहुन्छ। मेरो त कर्म भोग सकिएको छैन, अझै मैले कति पापको फल कति भोग्नुपर्ने टुङ्गो छैन, तर तपाईँहरू लिन आउनुभएको छ, यसको कारण चाहिँ के हो? यमराजले भनेको त पुरा भइसकेको छैन त। त्यति भनिसक्ने बित्तिकै सुशील र पुण्यशील भन्दछन्, तस्मिस्त्वया तपस्त्रीणम् अशक्यं यत् सुरैरपि अभिज्ञातं महाराज कपि देहा देहेन कानने। तपाईँले यति राम्रो कर्म गर्नुभयो, पुरुषोत्तम महिनाका बेलामा व्यापारीहरू आउँदाखेरि पनि उनीहरूका सेवकलाई पनि तपाईँले फल आफू त खान सक्नुहुन्न थियो, तर फल टिपेर उनीहरूलाई दिनुहुन्थ्यो। भोकाका हुन्थे, अलगा अलगा रुख हुन्थे, फल टिप्न सक्दैनथे, तपाईँले माथिबाट फल झारिदिनु भयो, उनीहरूले एक महिनाभरि व्रत बस्दा त्यही फल खाए। एक महिनाभरि फलाहार गरेर बसे त्यस जङ्गलमा। कति ठुलो पुण्य गर्नुभयो तपाईँले। अब आफू पो मुख रोगका कारणले खान सक्नुहुन्न थियो त, तर अरूलाई त हजुरले के गर्नुभयो भन्दा परोपकार गर्नुभयो, दान गर्नुभयो। पुरुषोत्तम महिनाका बेलामा फलदान गर्नुभयो। अतिथि सेवाको त बडा ठुलो कुरो छ होइन, अतिथिलाई भोजन गराउनुको त बडा ठुलो पुण्य छ। तपाईँले नजानिकन भए पनि फलदान गर्नुभएको छ एक महिनाभरि। अब देवताहरू पनि आउँथे, अप्सराहरू पनि आउँथे पुरुषोत्तम भगवानको सेवा गर्ने यही बगैँचामा, किनभने यो त इन्द्रले बनाएको बगैँचा हो, त्यस कारण यो ठाउँमा दिव्य सरोवर छ। यहाँ स्नान गर्न आउँदाखेरि तपाईँले फलको जटरा हाल्नुहुन्थ्यो, उनीहरूले त फल ग्रहण गर्थे। मुखरोगादनाहार व्रतम जानमजानता। अब हजुर त अनाहार, कुनै आहार नगरिकन हजुरले व्रत बस्नुभयो पुरुषोत्तम महिना। कहिले केही खान पाउँदैन थियो। परोपकार सञ्जात फलपातेन तेन गह। अब फल झार्नाले परोपकार भयो। अब तपाईँ 5 दिनसम्म, विशेषतः 3 दिन भनौँ, एक दिन परेको दिन, अर्को दिन प्राण छुट्ने दिन, 2 दिन त सकिएको, बिचमा तपाईँ 3 दिन त पूर्ण रूपमा जलमा डुब्नु भएको छ। त्यो त के हो भन्दा बडा ठुलो तपस्या भयो। जलमा डुबेर तपस्या कहिले? पुरुषोत्तम मासका बेलामा जलमा डुबेर तपस्या भयो। तस्मात् ते स्नान जलम पुण्यम मासे श्री पुरुषोत्तमे एवं रुग्णस्य ते जातम अज्ञानात् तप उत्तमम। तपाईँले अज्ञानताले भए पनि साह्रै उत्तम तपस्या गर्नुभएको छ। 5 दिनसम्म डुबुल्की लाउनु भएको छ। अनि तपाईँ के गर्नुहुन्थ्यो भन्दाखेरि अब मुखका रोगले चाहिँ जङ्गल जङ्गल घुम्नुहुन्थ्यो, त्यसले त तपाईँको तीर्थाटन पो भयो। पुरुषोत्तम महिनाका बेलामा तीर्थाटन भयो। पुरुषोत्तम महिनामा तीर्थ जानु अरे, तर नयाँ तीर्थ होइन, नयाँ पहिलोचोटि जाने तीर्थ होइन, एकचोटि पुगेको तीर्थ चाहिँ तीर्थाटन गर्न सकिन्छ। र तीर्थ जानु, गाउँका मठ मन्दिर जानु, त्यस्तै गरेर परोपकारका कर्महरू गर्नु, स्नान गर्नु, व्रत लिनु, यो पुरुषोत्तम मासका बेलाको यो व्रत सबै व्रतहरूमा उत्तम व्रत, जुन मैले अस्ति नै बताइसकेँ। ब्रह्माजीले तराजु लिनुभयो, जोख्न थाल्नुभयो, सबैभन्दा ठुला पुराण कुन भनेर जोख्दा 17वटा पुराण, अब वेद पुराण इतिहास इत्यादि सबै अरू लाउनुभयो, 17वटा पुराण लाउनुभयो र एकतिर चाहिँ भागवतलाई राख्नुभयो, भागवतकै पल्ला भारी भयो। त्यस्तै व्रतहरूमा सबैभन्दा ठुलो व्रत कुन भनेर तौलिँदाखेरि जति पनि व्रतहरू लेखिएका छन् सबैभन्दा ठुलो व्रत पुरुषोत्तम मासको व्रत हो भनेर सबैभन्दा ठुलो त्यहाँ भारी चाहिँ पुरुषोत्तम मास हुन पुगेको थियो, पुरुषोत्तम मास व्रत हुन पुगेको थियो। त्यस कारण यो ब्रह्माजीले पनि निश्चय गरिदिनु भएको हो। त्यस कारण तपाईँले तीर्थाटन पनि गर्नुभयो, व्रत पनि लिनुभयो, त्यस्तै फलदान पनि गर्नुभयो, अतिथिको सेवा गर्नुभयो नि त। अतिथि सेवाको बडा ठुलो महत्त्व छ। परोपकार सञ्जात फलपातेन तेन गह। त्यसकारण तपाईँका जति पनि पापहरू छन्, अब 999 बाँदर योनि लिन बाँकी नै थियो, अरू कतै पाप भोग्न कतै बाँकी थियो, त्यो सबै पाप सबै माफी भए। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तम महिनामा पितृकार्य श्राद्धहरू गरेको छ भने अरू बेलाको भन्दा बढी फल प्राप्त हुन्छ है। यो मैले भनेको होइन नि, यो चाहिँ कसले भन्दै हुनुहुन्छ भन्दा नारायण भगवान्ले नारदजीलाई भन्दै हुनुहुन्छ। यहाँ लेखेको छ दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तम महिना गरिएका दानहरू, श्राद्धहरू, अनेक प्रकारका जति पनि तपस्याहरू छन् ती सबैभन्दा ठुलो हुन्छ यतिखेर गरेको कर्म छ। जस्तै यो विशेष कसले चाहिँ यतिखेर अनिवार्य श्राद्ध गर्ने गरेको देखिन्छ भन्दाखेरि जसको पुरुषोत्तम मासमा मृत्यु भएको छ भने उहाँको चाहिँ त्यो तिथि पक्रेर गर्ने गरेको हुन्छ नि त, चाहे चैतका बेलामा, फागुनका बेलामा, वैशाख बेलामा, जहिले परे पनि नवमी अथवा सप्तमी अथवा अष्टमी अथवा कुन तिथि परेको छ त्यही तिथिमा चाहिँ गर्ने है भनेर गर्दै गरेको देखिन्छ। अब यो श्लोकद्वारा चाहिँ त्यो मिल्ने देखिन्छ। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। र यो पुरुषोत्तम महिनामा गरिएको श्राद्ध तपस्याहरू चाहिँ करोड गुणा बेसी फल दिनेवाला हुन्छन्। कोटि गुणान्येव यहाँ लेखेको छ, करोड गुणा बढी, अरू बेला गरेको भन्दा करोड गुणा बढी फल प्राप्त हुन्छ यो महिना गर्नाले। धिक्तं च नास्तिकं पापं सठं धर्मध्वजं खलं पुरुषोत्तम मासाद्य स्नान दान वर्जितः। अब त्यस्तो यो त बडा के भनेको छ भन्दा धिक्तं च नास्तिकं पापं सठं धर्मध्वजं खलम। अब सठ ढोगी दुष्टलाई त धिक्कार छ, जसले यस्तो पुरुषोत्तम मासका बेलामा पनि केही पवित्र कर्म गर्दैन, पुण्य कर्म गर्दैन भने, जसले चाहिँ यो बेलामा पवित्र काम गरेन, पुण्य कर्म गरेन भनेदेखि त्यसलाई के भनेर छ भन्दाखेरि सठ, अब दुष्ट भनौँ न सामान्य भाषामा। यस्ता तरिकाले यहाँनिर भगवान नारायणले नारदजीलाई बताउनुहुन्छ। तदा प्रदक्षिणीकृत्य विमानं विनयान्वित आरुरोह घनश्याम लसत पीताम्बरावृतः। अब त्यति बेला चाहिँ उसले अब त्यो तीर्थ स्वरूप भएको त्यो वन जुन छ त्यो वनलाई पनि प्रणाम गर्यो, किनभने त्यो त तीर्थै भयो नि त उसका लागि। अब तीर्थाटन गरे जस्तै भएछ वन वन दौडिँदा, त्यसकारण त्यो तीर्थ स्वरूपी त्यो वनलाई पनि प्रणाम गरौँ। त्यस्तै गरेर भगवानका पार्षदलाई पनि प्रणाम गरौँ र दिव्य विमानमा चढो र गोलोकमा गएर आनन्दपूर्वक भगवानका साथमा सायुज्य मुक्ति उसले प्राप्त गरौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। को थियो यो बाँदर भन्दा पूर्वजन्ममा कदरियो जो लोभी ब्राह्मण थियो नि, त्यही ब्राह्मण आज गोलोकमा गएर बस्न पुग्यो, जो नामाकरणको नाम चित्र शर्मा थियो भनेर यहाँनिर नारदजीलाई नारायण भगवानले बताउनुहुन्छ। हे नारदजी, जसले चाहिँ पुरुषोत्तम मासका बेलामा अतिथिलाई भोजन गराउँदछ त्यसको त वर्णन म गरेर गरिसक्दिनँ। त्यसकारण पुरुषोत्तम मासमा चाहिँ अरू बेला पनि विचार गर्नु अरे, अतिथिलाई पहिले भोजन गराउन पाऊँ।